गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ एउटा चुनाव प्रक्रियामा हामी जाँदैछौँ र हामी क्यान्डिडेटको दिन प्रतिदिन घोषणा गर्दैछौँ र आज हामी विशेष गरेर 5 जना क्यान्डिडेटको हामी नाम घोषणा गर्नेवाला थियौँ। तथापि एकजना आज हामी समक्ष हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी 4 जनाको नाम सभाध्यक्षको अनुमति लिँदै हामी घोषणा गर्छौँ। विशेष गरेर म आज 34 नम्बर होम्स भालुखोप समष्टिको हाम्रो क्यान्डिडेटको नाम एसयुएमआईको भूतपूर्व प्राचार्य, मेरो मेन्टर, मेरो गाइड, मेरो फिलोसफर, आज सायद मेरो एउटा भाग्य होला कि मैले उहाँको नाम यसरी उच्चारण गर्न पाएँ यस पार्टी अफिसमा, श्रीमान नवरत्न प्रधानज्यू। उहाँको क्यान्डिडेचरलाई फाइनलाइज गर्नको लागि विशेष गरेर हाम्रो जिल्ला समितिको अध्यक्ष सिबी गुरुङज्यूलाई सुम्पिन चाहन्छु। साथसाथै महासचिवको तर्फबाट खदा मिलन प्रधान सर, उहाँ कागे लिङ्से समष्टिबाट बिलोङ गर्नुहुन्छ अनि उहाँ कागे हाई स्कुलका उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँलाई पनि जिल्ला समितिको तर्फबाट सिबी गुरुङ सरलाई प्रमाणपत्र अनि महासचिव खदा लगाइदिनुहोस्। 38 नम्बर समष्टि लाभा लिङ्से। हाम्रो सेकेन्ड साइड पार्टीका सिनियर मोस्ट उपाध्यक्ष पनि हुनुहुन्छ कालेबुङ जिल्ला समिति, साथै सिन्कोना प्लान्टेसन लेबर युनियनका उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ श्रीमान दिपेन शेर्पाज्यू। उहाँ मञ्चन रम्फू 39 नम्बर समष्टिबाट बिलोङ गर्नुहुन्छ। अन्तिममा हाम्रो चौथो प्रार्थी सामसिङ कुमाईबाट बिलोङ गर्नुहुन्छ, 44 नम्बर समष्टि। मैले चाल पाएँ उहाँको खास नाम अमर छेत्री रहेछ। उहाँलाई पनि जिल्ला समितिको तर्फबाट सिबी गुरुङ सर सर्टिफिकेट साथै
क्यान्डिडेटहरूलाई शुभकामना, शुभेच्छा है। अनि सम्पूर्ण समष्टिबाट, जसको चारवटा समष्टिबाट जतिजना आउनु भएको छ आफ्नो क्यान्डिडेटलाई लिएर अनि फर्काएर जानु पनि हुन्छ, तपाईँहरूलाई पनि एकदम शुभकामना। अनि विशेष भन्नुपर्ने कुरा चाहिँ के छ भने समष्टि चारजनामा चारजनाले मात्रै टिकट पाउँदो रहेछ, पाउने एक एकजना दुईजना अनि नपाउने थुप्रो छ है। अनि यो पार्टीमा होडबाजी छ, सबैलाई रहर छ, सबैलाई यस्तो छ, तर चाहँदा चाहँदा पनि सबैलाई पुऱ्याउनु सकिँदैन रहेछ। तर सम्झिनुहोस्, हाम्रो पार्टीको सबै क्यान्डिडेट्सहरूले चाहिँ तपाईँहरू स्वयं नै लड्नु हुँदैछ। अनि उहाँ क्यान्डिडेटको मात्रै चाहिँ जिम्मेवारी हो भन्ने कुराहरू चाहिँ होइन, उहाँको आफ्नो छवि र उहाँको आफ्नो ल्याक अफ परिश्रम उहाँले लाउनु नै हुन्छ। र हाम्रो पार्टीको क्याडरहरूले आफैले आफैले टिकट पाएको सम्झेर तपाईँहरू पनि मैदानमा लड्नको निम्ति कसरी हुन्छ यो सङ्घर्ष जित्नको निम्ति तपाईँहरू सबैजना तयारी हुनुपर्छ।
यो टिकट आज मैले किन लिएँ भन्दाखेरि चाहिँ केही दिन अघि एउटा होम्समा एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा मलाई पञ्चायतको लागि केही शब्द राखिदिनुहोस् न भन्ने भएर म गएको थिएँ। त्यही मिटिङमा मलाई एमएलए साहबले भन्नुभयो, सर तपाईँ अलिक तयार होइदिनुहोस् न है, तयार होइदिनुहोस् न, यो जिटिए इलेक्सन हुनेवाला छ, तपाईँ उठिदिनुहोस् न भन्ने कुरा भयो। अनि त्यस पश्चात म उहाँसँग कतिपल्ट फोनमा पनि बात भयो। अनि के को लागि उठ्नुपर्ने होइन, एउटा केही कार्यशैली त हुनु पर्यो, एउटा रोडम्याप त हुनु पर्यो, म के को लागि उठ्नु भन्ने हुँदाखेरि चाहिँ स्पेसली पहाडमा जुन प्रकारको परिस्थिति छ अहिले, यो परिस्थितिमा कालिम्पोङको परिप्रेक्ष्यमा हेरी ल्याउँदाखेरि त्यहाँ एउटा ठुलो भ्याक्युम क्रिएट भएको छ है। त त्यो भ्याक्युमलाई पुरा गर्नुको लागि इलेक्टेड मेम्बर्सहरूको सख्त जरुरत भयो, जुन इलेक्टेड मेम्बर्सहरूले गएर चाहिँ भोलिको दिनमा यो पहाडको यो भ्याक्युमलाई पुरा गर्छ। अनि जुन प्रकारको पछौटेपना आज हामीहरूले महसुस गरिरहेका छौँ, जुन प्रकारको सहुलियतहरूबाट वञ्चित हुने काम आज भइरहेछ, त्यो कुरोलाई पूरण गर्नको निम्ति यस्तो व्यक्तिहरू जाओस् जुन व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई, त्यो सहुलियतहरूलाई तानेर ल्याएर, सरकारबाट तानेर ल्याएर हाम्रो जनतामाझ पूरण गर्न सकुन्। यो एउटा ठुलो एउटा एजेन्डा छ। किन विगतको डिजिएचसी, विगतको जिटिएले के कति काम गर्यो त्यो तपाईँहरूलाई विदितै छ। त्यो कुनै हामीहरूले नयाँ कुरो भन्नुपर्ने के पनि छैन। आज एक दलले त्यो जिटिए भएन भनेर अनसनसम्म पनि गर्न पर्यो, तर अहिले जिटिए बाहेक अरू विकल्प पनि छैन हगि। त्यसले गर्दाखेरि यो जिटिए मार्फत नै जति पनि सहुलियतहरू वितरण गर्नुपर्ने छ, पाउनुपर्ने छ हाम्रो जनताले, जनसाधारणले, जुन चाहिँ नपाएर आज कस्तो अवस्था छ गाउँ बस्तीमा, कस्तो अवस्था छ म्युनिसिपल एरियामा, त्यो तपाईँहरूलाई विदितै छ। अझ म्युनिसिपालिटी एरियामा त अझ अलिक काम भएको छ भनौँ, म्युनिसिपालिटी छ, म्युनिसिपालिटीले धेरै काम गर्यो भन्नुपर्छ, तर गाउँ बस्तीमा काम भएको छैन, धेरै वञ्चित भयो। र त्यसले गर्दाखेरि त्यसलाई पूरण गर्नुको निम्ति कतिवटा एजेन्डा लिएर हामी अघि बढ्नुपर्ने अवस्था देखिएको छ। र त्यो एजेन्डालाई पुरा गर्नुको लागि चाहिँ त्यहाँनिर माथि गएर, जिटिएमा गएर कुन प्रकारले हुन्छ त्यो एजेन्डालाई पूरण गर्ने प्रक्रिया सुरु गर्नुपर्ने एउटा एजेन्डा जुन दिनुभयो, मलाई भन्नुभयो, त्यो मैले हेरी ल्याउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि यदि हामीहरूले कालिम्पोङको लागि अथवा फर that matter पहाडकै लागि पनि केही नयाँ कुरो ल्याउनु हो भनेदेखि चाहिँ आज त्यो जग्गामा जानु जरुरी छ। किनभने यो इलेक्सन जुन चाहिँ हुँदैछ, यो इलेक्सन यो 5 वर्षको लागि अब यसको टर्म हुन्छ। यो 5 वर्ष हामीहरूको पहाडको लागि भयङ्कर क्रुसियल 5 वर्ष हो। भोलिको दिनमा पहाडको राजनैतिक रूपरेखा कस्तो हुन्छ त्यो कसैले भन्नु सक्दैन, अनि यहाँको व्यवस्थाको रूपरेखा कस्तो हुन्छ त्यो पनि कसैले भन्नु सकिरहेको छैन। तर अहिले जो छ त्यो चाहिँ जिटिए मात्रै हो। त जिटिएको मार्फतबाट जे जति सहुलियतहरू हामीले ल्याउनु सक्छौँ, जे जति कुराहरू सुल्झाउनु सक्छौँ, त्यो सुल्झाउने प्रक्रिया हामीले चालु गर्नुपर्छ।
त्यसो त सर, जिटिए 2011 अन्तर्गत कतिवटा विभागहरू अहिलेसम्म हस्तान्तरण भएको छैन। सही रूपले विभागहरू हस्तान्तरण नगरेको जिटिएलाई फेरि तपाईँहरूले सञ्चालन गर्ने सोचिरहनु भएको छ। पहाडको जनताले के अपेक्षा राख्छ यतिखेर?
यस्तो त्यो हस्तान्तरण किन भएन त्यो आज कसैले पनि सोधेको छैन, होइन? किन भएन? जुन सर्टेन डिपार्टमेन्ट त भयो नि त, जस्तो एउटा नमुनाको लागि एजुकेसन कम्प्लिट हस्तान्तरण भएको डिपार्टमेन्ट हो, होइन? त्यस्तै अरू डिपार्टमेन्टहरू जसको लागि आज हाम्रो बिचमा गुनासो छ, त्यो गुनासोको कारण चाहिँ के हो त? त्यो गुनासो सुल्झाउने कसैले ट्राई गर्यो? कसैले प्रयास गर्यो? यदि प्रयास गरेको थियो भने कहाँ गएर चाहिँ त्यो अल्झ्यो? किन त्यसलाई कम्प्लिट गर्नु सकिएन? यो कुरो त खोजी भएको छैन नि त।
भन्नुको मतलब पहिला जिटिए चलाउनेहरूको कमजोरी हो।
अब त्यो चाहिँ म भन्दिनँ, किनभनेदेखि जो भयो भयो, त्यसलाई कोट्याएर के फाइदा छैन।
सर, तपाईँको उम्मेदवारितालाई लिएर जुन चाहिँ समष्टिभित्र एउटा भन्नुहुन्छ।
मेरो एउटै मात्रै मेरो एपिल छ हो, विशेष गरिकन अहिले एक खेमा भनौँ, एउटा समूहले म बाहिरको मान्छे भन्ने पनि छ है। त म कसरी बाहिरको मान्छे त्यो चाहिँ मैले बुझेको छुइनँ, किन म यो 34 समष्टिकै व्यक्ति हो, नम्बर 1 है। नम्बर 2, जुन इस्युलाई लिएर मलाई बाहिरको मान्छे भन्ने कुरा हुँदैछ, त्यो इस्यु एक व्यक्ति विशेष थिए, उहाँ कोभिडको कारणले उहाँको निधन भयो, विदुर भाइ। त्यो विदुर भाइ त मसँग कतिको क्लोज थियो, अहिलेको त्यहाँको समूहको जो मानिसहरू छन् उसकै दाजुलाई पनि थाहा छैन होला, किनभने विदुर भाइ कतिखेप मेरो घरमा आए, विदुर भाइलाई मैले कतिवटा सुझाव दिएँ, कुन कुन कुरोमा मैले सुझाव दिएँ त्यो मलाई थाहा छ, विदुर भाइलाई थाहा छ है। उहाँको सपनाको कुरा आज गरिँदैछ, त्यो सपना सजाउनुमा पनि कहीँ कहीँ मेरो पनि ठुलो हात छ, किनभने मसँग त्यो सपनाको विषयमा धेरै कुरा विदुर भाइको भएकै हो। यस्तो छ, यस्तो हो कि ग्रासरुट लेभलमा यदि कुनै सहुलियत पुर्याउनु हो भने चाहिँ 7 साइडमै आउनुपर्छ, 11 साइडमा बसेर हुँदैन होइन। राज्यसभाको मेम्बरले गाउँमा गएर पञ्चायतको काम हेर्दैन होइन। तर यहाँ चाहिँ आज यस्तो भएको छ व्यवस्था, यहाँ चाहिँ 11 साइड के 12 साइड खेल्ने पनि आज 7 साइडमा आएर काम गर्ने परिस्थिति छ। किनभने हामी यति साह्रो वञ्चित भएको छौँ, कति वर्ष वञ्चित भयौँ हेर्नुहोस्। आज हाम्रो एमएलएले पञ्चायत पञ्चायत भनेर भन्नुहुँदैछ, आज पञ्चायतको सहुलियतबाट पहाड वञ्चित भएको कति वर्ष भयो, त्यो तपाईँ हामीले मूल्याङ्कन गर्नु जरुरी छ होइन। त्यसले गर्दा 11 साइड खेल्ने पनि आज 7 साइडमा आएर पनि त्यो कुरोहरू यहाँनिर इम्प्लिमेन्ट गराउनु सक्नु त्यो चाहिँ पहाडको लागि फाइदादायक हुन्छ। त्यसकारण नै म चाहिँ 7 साइडमा आएको छु।
तपाईँले कुन आधारमा आशा गरिरहनु भएको छ भोट अनि जितलाई लिएर कति आश्वस्त हुनुहुन्छ?
यस्तो यो चाहिँ हाम्रो अब किनभने 34 समष्टि चाहिँ यस्तो समष्टि हो कि यसलाई मैले सधैँ विदुर भाइलाई म भन्ने गर्थेँ है, भाइ यो 34 नम्बर समष्टि चाहिँ ईश्वरले आशिष दिएको जग्गा है, त ईश्वरले आशीर्वाद दिएको जग्गा हो भन्ने कुरा चाहिँ सायद मैले विदुर भाइलाई कतिखेप भने, मैले विदुर भाइले अर्गनाइज गरेको मिटिङमा वक्तव्य दिँदा पनि भनेको हगि, वक्तव्य दिँदा पनि भनेको यो 34 नम्बर समष्टि चाहिँ एउटा अलिकति आशिष पाएको जग्गा हो। यहाँ तपाईँले हेर्नुहोस्, मन्दिर, मस्जिद, गिर्जा, स्कुल, हस्पिटल कतिवटा छ यो समष्टिमा। यतिको एसेट भएको समष्टि अरू कुनै समष्टि छ? तपाईँ आफै विचार गर्नुहोस् होइन। त्यसले गर्दा यहाँको समष्टिको मान्छेलाई चाहिँ हामीहरूले यो मुद्दा त्यो मुद्दा यहाँको मान्छेले, यहाँको जनसाधारणले त होल कालिम्पोङलाई त लिड पो गर्नुपर्छ त। होल कालिम्पोङलाई लिड गर्ने खालको एउटा आकाङ्क्षा लिएर चाहिँ आजको भोट बजारमा हामी पनि उत्रिनुपर्छ, यहाँको भोटरले पनि त्यही मनसाय राखेर काम गरेको हुनुपर्छ। हो,
सर, 34 नम्बर समष्टिमा नवरत्न सरलाई चाहिँ के भनेर भोट हाल्नुपर्ने 34 नम्बरवासी?
कस्तो के भनेर भन्नु मतलब
नव सरलाई चाहिँ के भनेर भोट हाल्नुपर्ने 34 नम्बर
तपाईँलाई भोट किन दिने?
त्यो एउटा साधारण व्यक्ति हो जो चाहिँ हेर्नुहोस्, मैले आज प्राय प्राय 39 इयर्स स्कुलमा मैले काम गरेँ होइन।
समष्टिमा किन दिने?
एउटा स्कुलमा मैले कार्यरत थिएँ, त्यसको बादमा म चर्चसँग पनि सम्बन्धित व्यक्ति हो, सम्बन्ध भएको व्यक्ति हो। अनि म आजको दिनमा चाहिँ कालिम्पोङलाई म 34 मात्रै होइन है, तर कालिम्पोङ अनि टोटल जिटी एरियामा को भलाइको निम्ति कुनै काम अथवा सेवाकाई गर्नु सक्छु। अनि यो 5 वर्ष चाहिँ यो सेवाकाईको लागि एकदमै क्रुसियल हो। अनि यो क्रुसियल स्टेजमा हामीले यदि कुनै योगदान पुर्याउनु सक्छौँ हाम्रो व्यक्ति विशेषहरूको लागि, हाम्रो जनसाधारणको लागि कुनै काम यदि हाम्रोबाट हुनसक्छ भने त्यो गर्नुको निम्ति चाहिँ म अगाडि आएको।
सर, कतिसम्म आश्वस्त हुनुहुन्छ जितलाई लिएर?
यस्तो हो, आश्वस्त त जो पनि हुन्छ नि है। आज विदुर भाइ, हाम्रो विकास भाइले पनि म जित्छु नै भन्दैछ, म पनि म जित्छु नै भन्छु है। अनि एउटा कुरो चाहिँ आज तपाईँहरूको माध्यमबाट म विशेष विकास भाइलाई चाहिँ एउटा निवेदन गर्छु, अनि विकास भाइ सँगसँगै विकास भाइसँग हुने टोलीलाई पनि म निवेदन गर्छु, मेरो आन्तरिक हृदयबाट निवेदन गर्छु। किनभने विकास भाइसँग पनि म झन्डै झन्डै 2 घन्टा बसेको हो। जब विदुर भाइ बित्नुभयो त्यसको बादमा विदुर फाउन्डेसनको जब चार्ज उहाँले लिनुभयो त्यसको बादमा पनि म उहाँसँग पनि मैले बसेको हो, भाइ तपाईँले यो फाउन्डेसनलाई यस्तो प्रकारले काम गर्नुहोस्, यस्तो प्रकारले तपाईँले काम गर्नुहोस् भन्ने सुझाव पनि मैले राखेको हो कि। उहाँले मलाई कतिवटा वाट्सएप मेसेज पनि गर्नुभएको कि सर तपाईँको सुझाव अनुसारले मैले यस्तो यस्तो गर्दैछु, यसो यसो गरेँ भनेर उहाँले मलाई वाट्सएप मेसेज पनि गर्नुभएको होइन। त्यो एउटा आदान प्रदानमा हामीहरूले काम गरिरहेको थियो। त्यसको यो मतलब यो होइन कि मैले चाहिँ एकदम यसो गरेर त आज विदुर भाइले यसो गर्यो, मैले यसो भनेर त विकास भाइले यसो गर्यो भन्नु चाहेको चाहिँ होइन हगि। तर भन्नु चाहेको चाहिँ यो हो, हामी मिलेर काम गर्नु सक्छौँ हो, यसको लागि हामी लडाइँ गर्नु पर्दैन है। अनि आजको राजनैतिक परिवेशमा अहिलेको चेन्ज गरेर लाने परिस्थिति छ पहाडमा होइन, यो चेन्ज गरेर लाने परिस्थिति छ। यस्तो परिस्थितिमा म चाहिँ आह्वान गर्छु विकास भाइ तपाईँ फर्किनुहोस् होइन, बात मारौँ, आउनुहोस् बात मारौँ, बसेर टेबलमा सुल्झाएर काम गर्ने कोसिस गरौँ। तपाईँ आखिरमा हाम्रो सपना एउटै हो, यहाँ जनसाधारणको सेवा गर्नु हो। जनसाधारणको सेवा जसरी पनि गर्नु सकिन्छ, मिलेर पनि गर्न सकिन्छ। अनि आज मलाई पार्टीले टिकट दियो हगि, त्यसमा म पार्टीलाई पनि धन्यवाद दिन्छु होइन। तर यो एउटा काम गर्ने मौका हो, त्यो काम गर्दाखेरि म एक्लैले गर्नु सक्दिनँ नि, त्यसमा त सबैको एउटा टिमवर्क हुनु पऱ्यो नि। त्यो टिममा चाहिँ तपाईँ पनि बस्नुहोस् न विकास भाइ, त्यो मेरो आह्वान हो होइन। त्यो टिममा तपाईँ पनि आउनुहोस्, एक भएर हामी काम गरौँ, एक भएर हामी यो समष्टिलाई अगाडि लैजाउँ होइन। अनि जसले गर्दा चाहिँ त्यो विदुर भाइ, जुन विदुर भाइलाई चाहिँ म पनि साह्रै माया गर्छु, उसलाई मैले पनि एकदमै माया गरेको मान्छे हो विदुर भाइ। कहिले उसले भनेको मैले नाइ भनिनँ होइन, मैले उसले भनेको कुरा म नाइ भन्नु सक्ने थिएँ, ओ मिटिङमा आइदिनुहोस् न सर, म नाइ भन्नु सक्ने थिएँ, तर विदुरले भन्दा कहिले मैले नाइ भनिनँ होइन।
आजभन्दा पहिला कुनै चुनाव लड्नु भएको थियो?
म धेरै अगाडि म्युनिसिपालिटीमा चाहिँ उठेको थियो एकखेप है, धेरै अगाडि हो। त्यति बेला म कलेजै पढ्दै थिएँ होला, भर्खर आएको थियो होला त्यति बेला।
सर, तपाईँहरूले नि एउटा फर कालिम्पोङ भन्ने एउटा ग्रुप बनाउनु भएको थियो है, त्यो ग्रुपबाट चाहिँ तपाईँहरूले अब चुनावै लड्ने कुरा पनि हुँदै थियो, तर त्यो ग्रुपबाट नलडेर यो पार्टीको टिकटमा तपाईँ लड्नुभयो, यसको चाहिँ के कारण हो?
हजुर हजुर, यस्तो भयो नि, अब चुनाव लड्दाखेरि एउटा सिस्टम हुन्छ नि त। चुनाव लड्दा त एक्लै फाल्टो निस्किँदैन, एउटा ग्रुप हुनु पर्यो, एउटा नेटवर्क हुनु पर्यो होइन। अनि फर कालिम्पोङले चाहिँ अर्कै व्यवस्था, खास फर कालिम्पोङले चाहिँ हामीले के ट्राई गर्दै थियौँ भने चुनाव लड्नु होइन, कन्सेन्सस हुनुसक्छ कि सक्दैन, हामीहरूको बिचमा पोलिटिकल कल्चरमा चेन्ज ल्याउनु सक्छौँ कि सक्दैनौँ होइन, त्यो हामीहरूले चेष्टा गरिरहेको थियौँ होइन। त्यसको लागि हामीहरू धेरै पार्टीहरू पनि बसेर, इन्क्लुडिङ हाम्रो यो प्रजातान्त्रिक मोर्चा, इन्क्लुडिङ गोजामुमो, इन्क्लुडिङ GNLF, सबैलाई बोलाएर हामीले एउटा नयाँ पोलिटिकल कल्चर चाहिँ यहाँनिर स्टार्ट गर्नु सक्छौँ कि सक्दैनौँ भन्ने प्रयासरत फर कालिम्पोङ चाहिँ थियो होइन। त्यही प्रयासरत मुताबिक हामीहरूले हाम्रो एमएलएले उठाउनु भएको 3 टायर पञ्चायत सिस्टमको लागि एक मत भएर कालिम्पोङमा भएको पार्टी एक दुईवटा पार्टी बाहेक अरू जम्मैले जोइन्ट पिटिसन गरेर ममता ब्यानर्जीलाई एउटा पिटिसन पनि हामीले चढायौँ। त्यसको विषयमा हामीहरूले तपाईँहरूलाई अघिबाटै जनावा दिइसकेका छौँ। अनि त्यो जुन चाहिँ पिटिसन गयो त्यसको एउटा अलग्गै इम्प्याक्ट भएको अलिकति कता कता हामीहरूले गन्ध पाइराखेका छौँ। किनभने त्यो यस्तो पार्टीहरूले साइन गरेको छ जो चाहिँ हाम्रो एमएलए जुन पार्टीबाट एमएलए हुनुभयो त्यो पार्टीसँग कुनै मेल खाँदैन, उनीहरू मुन्टो बटारेर हिँड्ने पार्टीहरू हो। तर त्यही मुन्टो बटार्ने पार्टीले पनि आज त्यो पार्टिकुलर इस्युमा चाहिँ सिग्नेचर गरेर जोइन्ट पिटिसनसँगै सिग्नेचर गरेर पठाउँदा त्यसको एउटा इम्प्याक्ट अर्कै भएर गएको छ।
सर, तपाईँ एउटा सिनियर हुनुहुन्छ है, जिटिएमा गएर तपाईँ चेयरम्यान पनि केही सोच्नु भएको छ?
होइन, म त्यस्तो मलाई म चौकीको लागि चाहिँ आएको होइन है, म चौकीको लागि आएको होइन, म सेवाको भावनाले आएको हो। अनि यदि म सभासद भएर त्यहाँ कुनै सेवा पुर्याउनु सक्छु भनेदेखि त्यो सेवा चाहिँ म गर्छु। मलाई चौकीसँग किन चौकी चाहिएको भए म सिके प्रधानको टाइमदेखि नै चौकी ताकेर हिँड्नु सक्ने व्यक्ति हो। मेरोमा त्यति क्यापेसिटी पनि थियो, त्यो रिलेसन पनि GNLF टाइमदेखि मेरो थियो। किनभने त्यति बेला 86को आन्दोलनमा हामीले भयङ्कर खटेको, यहाँ रोशन राईज्यू हुनुहुन्छ, रोशन राईलाई सोद्धाखेरि हुन्छ हगि। एउटा कुरो म तपाईँलाई भनिदिन्छु आज तपाईँहरूको माध्यमबाट, यहाँ हामीहरूको कन्स्टिट्युन्सीमा चाहिँ एउटा के अफवाह नै भन्छु म यसलाई, छर्किँदै रहेछ भनेदेखि नव सर चाहिँ बिग सर्ट हो, नव सर बिग सर्ट हो, नव सर भयङ्कर माथिको मान्छे हो। हामी यहाँ गाउँ बस्तीको मान्छे त्यहाँ जानु सक्दैन, उसलाई भेट्नु सक्दैन, उसलाई एपोइन्टमेन्ट लिनुपर्छ, हाबी जाबी है, यो भन्ने कुरा पनि यहाँनिर धेरै छाएको रहेछ है। यो कम्प्लिटली भुल धारणा हो। नव सर एउटा सिम्पल मान्छे हो है। अब त्यो यदि त्यो अवस्थामा कसैले मलाई पुऱ्याउँछ भने त्यो मेरो दोष होइन। नव सर भयङ्कर हो कसैले भन्छ भने त्यो मेरो दोष त होइन, मैले मलाई भयङ्कर भन् भनेर भनेको छुइनँ। एसयुएमको स्टुडेन्ट्सहरूलाई तपाईँले नव सर कस्तो हो भन्यो भने एसयुएमको स्टुडेन्टले बताइदिन्छ नव सर कस्तो हो होइन। म कोही भयङ्कर मान्छे होइन। जनसाधारणले त्यो प्रकारको त्यो नजरियाले मलाई नहेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। म कोही भयङ्कर मान्छे होइन, म सिम्पल तपाईँहरू जस्तै मान्छे हो है। तपाईँ मेरो घरमा, मेरो घर बिहान गेट मेरो 5 बजी खुल्ला हुन्छ, राति 9:30 बजीसम्म खुल्लै हुन्छ त्यो गेट। तपाईँ जहिले आउँदा पनि हुन्छ, जहिले तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, मेरो फोन कसैकोबाट लिँदा पनि हुन्छ, पार्टी अफिसबाट लिँदा पनि हुन्छ, पार्टी कार्यकर्ताकोबाट लिँदा पनि हुन्छ। तपाईँहरू मलाई जहिले तपाईँको जो समस्या छ आएर भन्नुहोस्, म भरमग्दुर तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। भरमग्दुर चेष्टा गरेर तपाईँहरूको समस्यालाई समाधान गर्ने म कोसिस गर्छु। अब सकिनँ भने त्यो कुरा भिन्दै हो, मान्छेले सबै कुरो सक्छ भन्ने छैन नि, होइन? म पनि मान्छे हो नि त, सकिनँ भन्ने कुरा त्यो भिन्दै हो। तर नब सर भयङ्कर मान्छे हो, उसलाई भेट्नु भयङ्कर साह्रो पर्छ, नब सरलाई एपोइन्टमेन्ट लिनुपर्छ, यो भुल धारणामा चाहिँ तपाईँहरू दया गरिकन नबसिदिनुहोस् अनि त्यो नजरियाले मलाई नहेरिदिनुहोस् भन्ने म तपाईँहरूलाई विनम्र दुई हात जोडेर आग्रह गर्छु। धन्यवाद।
विशेष गरी सबलाई सर्वप्रथम मेरो नमस्कार। र आज एउटा पार्टीको एउटा प्रोग्राम अनुसार 36 नम्बर समष्टिको हामी सम्पूर्ण यहाँनिर जनभेला भएको थियौँ पार्टीको निर्देश अनुसार। र आज पार्टीले दुईवटा पोस्ट हाम्रो 36 नम्बर समष्टिमा प्यारेन्ट्स बडी नभएकोले गर्दा प्यारेन्ट्स बडी गठन गरियो। त्यसमध्ये प्रेसिडेन्टसिप मलाई दिनुभएको छ र जेनरल सेक्रेटरी हाम्रो भाइ रोशनलाई दिनुभएको छ र त्यसको आधिकारिक उहाँले हामीलाई यो सर्टिफिकेट पनि दिनुभएको छ। र साथसाथै म के भन्न चाहन्छु भने जुन चाहिँ अब एउटा हामीलाई सेन्ट्रल कमिटीको एउटा निर्देश अनुसार जुन चाहिँ आज एउटा कमिटी गठन गरियो, त्यो कमिटीको हामी एउटा निष्ठापूर्वक र पार्टीको एउटा जुन चाहिँ सरसल्लाह अनुसार र समष्टिको समस्त हामी युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीलाई लिएर हामी अगाउ दिनमा काम गर्नेछौँ। र विशेष गरी यो आज जुन चाहिँ मलाई एउटा प्रेसिडेन्टसिप दिएको छ, यो कुनै पार्टीको टिकट होइन र यसमा अनर्थ तपाईँहरूले नलिदिनुहोस्। भोलिको दिनमा जुनै पनि अब हाम्रो पार्टीले घोषणा गर्छ कि फल्नाको लागि क्यान्डिडेट हो भनेर, त हामी त्यो क्यान्डिडेटलाई सहृदय स्वीकार गरेर पार्टीले जे निर्देश दिन्छ त्यो अनुसारले हामी भोलिको दिनमा अगाउ कार्यक्रमहरू गर्नेछौँ।
समष्टि आफैले चाहिँ चयन गर्नुभएको छ, तपाईँहरूले आफैले चाहिँ उम्मेदवार?
हजुर, हेर्नुहोस्, यो हामीले हाम्रो समष्टिको उम्मेदवार हामीले हाम्रो भित्री कुरामा हामीले प्रायः एउटा फ्रेमवर्क गरिसकेका छौँ। तर अब त्यो फ्रेमवर्कको कुरा आज हामी तपाईँलाई भन्नु सक्दैनौँ, कारण कतिवटा कुरा हाम्रो प्रोटोकलले हामीलाई दिँदैन। तर हामीले हाम्रो एउटा क्यान्डिडेट उम्मेदवार हामीले फ्रेममा हामी ल्याइसकेका छौँ।
36 र 35 नम्बर समष्टि टिएमसीलाई बाइपास गरेको हो भन्छ नि, हो?
अच्छा, हेर्नुहोस्, यसको अब हामीलाई कुनै एउटा लिखित रूपमा हामीलाई केही आएको छैन, त्यसले गर्दा हामीले अहिले यो विषयमा हामी केही बोल्नु सक्दैनौँ। हामीलाई जुन दिन अब यो भोलि अथवा पर्सिभित्रमै डिस्ट्रिक्ट कमिटी, सेन्ट्रल कमिटीले एउटा मिटिङ राखेर हामीलाई भन्छु भनेको छ, त्यहाँपछि तपाईँहरूलाई हामी यो कुरा जनाउनेछौँ।
किन चुनावको मुखमै तपाईँहरूलाई समष्टि कमिटी गठन गर्नुभयो? पहिला थिएन तपाईँहरूको समष्टि कमिटी?
हेर्नुहोस्, हाम्रो समष्टि कमिटी पहिला धेरै समय अगाडि नै डिफर्म भएको थियो र हाम्रो एउटा हामीलाई हाम्रो कोअर्डिनेटर राखिदिनु भएको थियो हाम्रो रवि सर, रवि दाजुलाई। र उहाँकै परामर्शमा आज मलाई एउटा कमिटीको एउटा हामीलाई पदभार दियो, कारण उहाँलाई एउटा फाल्टै जिम्मा दिएको छ र उहाँले अब सबै जिम्मा एकैसाथमा निर्वाह गर्नु अलिकति उहाँलाई कठिन पर्दाखेरि समष्टिमा अहिले चुनाव एकदमै आइहाल्यो र चुनावको मुखमा एउटा हामीलाई गार्जेन जस्तो बनाएर पठाएको छ कि सबलाई सम्हालेर एउटा टिमवर्क फ्रेम गर्नु भनेर, त्यही आधारमा चाहिँ यो मुखमा हाम्रो कमिटी बनेको।
अस्ति तपाईँहरूले त्यो विद्रोह गर्नुभएको नि पार्टीको टिकटको लागि, त्यसको लागि कारणले
अघिबाटै, हजुर,
अच्छा।
गर्दा त होइन?
होइन, तपाईँहरू त्यसमा यथावत रहनुहुन्छ जुन तपाईँहरूले अघिबाटै एउटा कुरा राख्नुभएको थियो, हामी टिएमसीलाई उम्मेदवार दियो त्यहाँबाट भन्यो भने हामी विरुद्धमा पनि जानेछौँ, त्यो निर्णय विरुद्ध भने, त्यसमा अडिग हुनुहुन्छ तपाईँहरू अझ पनि?
अच्छा, जुन चाहिँ अस्ति हामीलाई त्यो एउटा भाइरल मेसेज अनुसारले जुन चाहिँ एउटा मेसेज आएको थियो, त्यो मेसेज अनुसारले त्यो दिन हामी एज अ साधारण हामी 36 नम्बर समष्टिको जनता भएर आएर हामीले विरोध गरेको थियौँ। तर आज अब एउटा प्रोटोकल अनुसार हामीलाई एउटा जुन चाहिँ पदभार दिएको छ, त्यसले गर्दा हामी जो कुनै पनि डिसिजन लिनु अगाडि हामी डिस्ट्रिक्ट कमिटी, सेन्ट्रल कमिटीसित एउटा सरसल्लाह गरे बापतै गर्नेछौँ र त्यो कुरा तपाईँहरूलाई चूडान्त भोलि नभए पर्सिको दिनमा तपाईँहरूलाई एकदम हामी प्रेस भेला गरेर हामी भन्नेछौँ। हेर्नुहोस्, अन्य समष्टिको विषयमा मलाई केही कमेन्ट गर्नु छैन। हाम्रो समष्टिभित्र आज हामी जुन हिसाबले नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी सबै भेला भएर एउटा हामीले के मेसेज दिन चाहन्छौँ, हामी एकदम सङ्गठित छौँ भन्ने एउटा जुन चाहिँ मेसेज हो, त्यसले गर्दा पार्टीले जुन चाहिँ निर्णय दिन्छ त्यसको विरुद्धमा हामी जाँदैनौँ। र तपाईँलाई यति चाहिँ हामी भन्नु चाहन सक्छौँ कि समस्त अघि हामी सल्लाह गर्नु चाहन्छौँ, एउटै क्यान्डिडेट हुन्छ, त्यही क्यान्डिडेटलाई हामी समर्थन गर्छौँ। हाम्रोबाट कुनै राजीनामा दिने इत्यादि कुराहरू हाम्रो 36 नम्बर समष्टिबाट चाहिँ निस्किँदैन।
ओके।
जय गोर्खा, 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 जय गोर्खा। अनुप तिमी अघि बढ, अघि बढ, अघि बढ। जनता तिम्रो साथ छ, साथ छ, साथ छ। जनता तिम्रो साथ छ, साथ छ, साथ छ।
एकछिन, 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 एकछिन।
अरू के के भनिदिनुहोस्, पार्टी विरुद्ध आउनु भएको छ तपाईँ।
सबैलाई नमस्कार है। अब आज 33 नम्बर समष्टिमा काम गरे तापनि आज पार्टीले एउटा नराम्रो दुर्वास गरेको हुनाले गर्दाखेरि म आज इन्डिपेन्डेन्ट फाइल गर्न जाँदैछु 33 नम्बर समष्टिको।
यहाँ ऊ यत्रो मान्छे सामान छ, कहाँबाट खिच्नु?
हजुर,
हेर्नु नि।
जितको लागि अब तपाईँहरूले देख्नु हुँदैछ, पब्लिक आशै लाग्छ। हिजो उहाँहरूले इन्डिपेन्डेन्ट फाइल गर्यो भने आज म गर्दैछु। अब जनताको निर्णय हो, जनताले आउने दिनमा बताउनेछ।
तपाईँहरू किन पार्टी विरुद्ध काम गर्नु?
हजुर,
जितको आधार के हुनेछ? किन
आज जनताले मलाई भोट हाल्नुको कारण चाहिँ कतिवटा काम म समष्टि प्रेसिडेन्ट बस्दाखेरि आदि भइरहेछ, त्यो कुरालाई म पुरा गर्नुलाई नै म यो फिल्डमा उत्रेको छु।
यदि जितिहाल्नुभयो अरे भोलिको दिनमा बोर्ड गठन गर्नु लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिनु परेको त्यो खण्डमा त्यो स्थिति आयो भने
हेर्नुहोस्, एउटा जग्गाबाट निक्लेको मान्छे हो म, त्यो जग्गामा कदाचित पनि जान्न।
पार्टीभित्रै सिनोरा नाम्चुलाई टिकट दिएपछि तपाईँले अन्तर्कलह सुरु गर्नुभएको हो कि सिनोरा नाम्चु मन नपरेको कि तपाईँलाई पार्टी मन नपरेको?
सिनोरा नाम्चीलाई मन नपरेको होइन, मेरो दिदी हो, उहाँलाई म आदर गर्छु। मेरो घरदेखि मुनि बस्नुहुन्छ, उहाँलाई म सधैँ आदर गरेर बस्ने मान्छे व्यक्ति हो। उहाँलाई म व्यक्तिगतमा केही छैन मेरो उहाँसँग रिसराग, तर मेरो पार्टीमा जुन प्रकारले मलाई आज यत्रो पार्टीले 5 वर्ष दलाएर काम गरेर चाहिँ आज टिकट अन्याय अत्याचार गरेर अरूलाई दिनु, मेरो नाम हुँदा हुँदा त्यो नाम त्यो जग्गाबाट हटाइदिनु नै आज पार्टीको डाउनफल आएको हो कालिम्पोङमा।
कसले तपाईँको नाम हटाएको पार्टीको?
त्यो याद छैन कसले हटायो, र पनि हटाउने मान्छे कोही पनि शीर्ष नेताले नै हटाएको हुनसक्छ।
भोलिको दिनमा शीर्ष नेताहरूले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा मिल्ने कुरा अघि आयो भने
म भारतीय प्रजातन्त्रसँग कदाचित मिल्दिनँ, किनभने मैले आफ्नो घर छोडेर अर्का घरमा पनि जान्न, म यतिकै नै चलाउँछु। जनताको माग जे छ भोलि दिनमा निर्णय जनताले गर्छ, जनताले जे भन्छ भोलि त्यो 33 नम्बर समष्टिको जनताले सबैले नै यदि मिल्नुपर्छ भन्यो भने उहाँसँग म मिटिङ राख्छु। म मिटिङमा उहाँहरूले नै पास गरेर मलाई जहाँ जहाँ भन्छ म त्यहीँ जान्छु।
सायद अनुप छेत्री पार्टीमा प्रवेश गरेको टिकटकै निम्ति थियो, पार्टीको टिकटकै निम्ति आएको थियो पार्टीमा।
हजुर, आज मैले पार्टीमा टिकटको निम्ति मैले गरेको थिइनँ, तर उहाँको आश्वासन जुन चाहिँ मलाई दिँदै आएको थियो जग्गा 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 जग्गा, तर आज 2 दिन अगाडि पनि मलाई नोटिफिकेसन पास होस् अन्त तिमीलाई म दिन्छु भनेर भन्ने व्यक्तिहरूले चाहिँ आज त्यो नसार्नु पर्थ्यो।
रुकेन लेप्चाले त भनिरहेका छन् कि अब तपाईँ त एउटा जिल्ला समितिमा पनि हुनुहुन्छ, जिल्ला समितिले समष्टि टिकट दिने काम भयो भन्ने छ।
होइन, टिकट हेर्नुहोस्, आज टिकट चाहिँ सरसल्लाहमा भएको हुन्थ्यो, मैले मात्रै किन छोडेँ? सुरेन पाण्डे, टोनी ठोकर समष्टिकोले किन छोड्यो त? यो सबै समष्टिले छोड्दैछ त, किन चाहिँ छोड्यो? आज हेर्नुहोस्, मैले जुन चाहिँ पाराले छोडेँ त्यही मन नपरेर 34 नम्बर समष्टिले पनि छोडेको। आज कतिवटा समष्टिले छोड्दै जान्छ, जबसम्म उहाँहरूले टिकट डिक्लेयर गर्दै जान्छ फाइनलमा प्रजातान्त्रिक मोर्चा हुन्छ जस्तो लाग्दैन मलाई।
पार्टी नमन परेको कि डिसिसन नमन परेको?
हजुर,
पार्टी नमन परेको कि डिसिसन नमन परेको?
मलाई पार्टी मन परेको तर मलाई डिसिसन नमन परेको।